आजको हाम्रो यात्रा स्वदेशी साथै विदेशीहरूको लागि एक धार्मिक साथै पैदल यात्राको प्रसिद्ध गन्तव्य गोसाइँकुण्डको हो। टोखाबाट हामी 1 घन्टामा नुवाकोटको छहरे भन्ने ठाउँमा आइपुगेका छौँ। हामी करिब 2 घन्टामा काठमाडौँबाट त्रिशुली आइपुग्यौँ।
अब हामी चाहिँ धुन्चेतिर,
काठमाडौँबाट थोरै दूरीमा रहेको काठमाडौँको टोखा, गुर्जे भन्ज्याङ, नुवाकोटको चहरे, लिखु, त्रिशुली, बेत्रावती, रसुवाको कालिका स्थान हुँदै रमाउँदै रमाउँदै स्वच्छ हावाको आनन्द लिँदै नयनहरू नचाउँदै भोलिको गोसाइँकुण्ड पैदल यात्राको सपना बुन्दै धुन्चेतर्फ अगाडि बढ्दैछौँ।
यहाँबाट रसुवा र नुवाकोट छुट्यो।
करिब 4 घन्टामा हामी काठमाडौँदेखि धुन्चे आइपुगेका छौँ।
यहाँ सर सन्चै हुनुहुन्छ? धेरै वर्ष भेट नभएको।
साँझ पख धुन्चे घुम्दा केही समय रमाइलो नै भयो। हामीले काठमाडौँबाट हिँड्दा हतार नगरी हिँड्ने गरेर करिब 12:30 बजे हिँडेको अहिले हामी सबैलाई गल्ती गरेको महसुस भयो।
माथि हामी कहाँ पुग्छौँ?
माथि चोलाङपाटी
चोलाङपाटी पुग्छौँ।
लौरबिना पुगिन्छ। चाउचाउ अन्डाको कति पैसा अरे?
90 रुपियाँ
90 रुपियाँ, सस्तो रहेछ नि। अनि अन्डा उसिनेको कति पैसा?
50 रुपियाँ।
ए,
घट्टे खोलामा बिहानको खाजा खाई हामी अब अगाडि बढ्यौँ।
अब हामी उकालोतिर लाग्दैछौँ। झर्ना जानु।
यो अति नै मनमोहक झरनाले हामीलाई उकालो उक्लने ऊर्जा प्रदान गर्दैछ। हिँडिराख्दा गर्मी हुन्छ, बस्दा जाडो हुन्छ। सकेसम्म धेरै जानकारी लिएर गए अझै राम्रो हुन्छ।
के भयो, गर्मी भयो?
कता हो जोडी?
गोसाइँकुण्ड
जाने हो?
जोडीको चल्लो।
सकेसम्म लौरो दुईटा बोकेको राम्रो।
फेरि फोहोर नफ्याँक्नु है कसैले पनि। यस्तो फोहोरहरू हेर फ्याँकेको रहेछ। यहाँ फोहोर राख्नलाई छुट्टै डस्टबिन बनाइदिएको छ। ठाउँ ठाउँमा यस्तो टोयलेटहरू पनि बनाइदिएको रहेछ। भान्टाङ घुन्टुङ तिमीहरू जिस्केर नहिँड है, लड्यो भने कसले बोक्ने हो? अब चाहिँ खुड्किला सके जस्तो छ। काठमाडौँबाट हिँड्दाखेरि यहाँसम्म आएर बस्यो भने अझै सजिलो हुने रहेछ। कति घन्टा लाग्छ?
गोसाइँकुण्ड। अब हामीलाई 7 घन्टा भनेपछि तपाईँहरूलाई 8, 9, 9-10 घन्टा
लाग्छ धुन्चेबाट यहाँ आउनलाई?
यहाँ आउनलाई। हिँड्नु नसक्नुलाई 2 घन्टा हो, हिँड्नु सक्नुलाई धेरै घन्टा हो।
3 किलोमिटर आउनलाई हामीलाई लगभग 1.5 घन्टा होइन, 1 घन्टा 45 मिनट लाग्छ। हामीलाई थाहा पाएको भए हामी हिजै आएर यहाँ बस्थ्यौँ होइन। अनि आजलाई अलिक सजिलो हुन्थ्यो नि त हामीलाई।
फर्स्ट टाइम हो, पहिला आउनु भएन?
आएको छैन, म तल त्यो मिनी गोसाइँकुण्डसम्म चाहिँ आएको थिएँ, त्यसपछि आएको छैन। अहिले चाहिँ हामी परिवारै घुम्न आएको।
त्यो छोरा हो।
त्यो ठुलो छोरो मेरो, यो घोडा, यो मेरो श्रीमती म्याडम।
घोडामा सकेन भने घोडामा पठाउँदैनौ?
पठाउनु पऱ्यो नि। यहाँबाट 12,000 त रहेछ नि अब। अनि यहाँबाट 12,000 घोडामा अझ त्यो त फेरि उहाँहरूले अझ मिलाइदिनुहुन्छ होइन। हामी त बेकारमा धुन्चे बसेको, यतातिर आएर बस्यो भने हुने रहेछ, थाहा भएन नि त।
अस्ति लौरीमा गएर बसेको, अनि हिजो गोसाइँकुण्ड सूर्यकुण्ड पुगेर अनि हिजो 7 बजे चन्दनबारी आएर बसेर अहिले आएको।
8 बजे हिँडेँ अहिले। बाटो सजिलो छ नि, यो सर्टकट बाटो गएको हो नि त, छोटो सजिलो छ।
हामी बाटो भएर
होइन अरू
हुन्छ। Deurali hotel, way to Gosaikunda. देउरालीभन्दा माथि चाहिँ एकदम ठाडो उकालो रहेछ।
हजुरलाई कस्तो लागिरहेको छ यो?
एकदम आनन्द आइरहेछ। अनि तलबाट चाहिँ ठाडै उकालो रहेछ। अब हिँड्ने भनेर आएपछि त उकालो त हुने नै भयो नि, मजा आइरहेछ। कसलाई कसलाई गाह्रो भएको छ हो? अनि मजा आइरहेछ? अलिअलि थकेर आइरहेछ। सेतो गुराँस। अहिले हामी 2900 मिटरमा छौँ। अब यहाँबाट 1 घन्टामा चन्दनबारी 3250 मिटरमा पुग्दो रहेछौँ। अहिले हामी धिम्सा भन्ने ठाउँमा छौँ। अब हाम्रो यहाँ खाना खाने प्लान हुन्छ, धिम्सा लामा होटल एन्ड लजमा।
चन्दनबारी त टाढै होला नि, कति बेर लाग्छ? हामीलाई त एक घन्टामा लाग्छ होला नि।
खाना खाऊँ।
बनाउनु पर्छ अरे हो र? बनाउनै पर्छ। खानाको चाहिँ कति पर्छ? 350। सादा खाना है?
कुन समय रेट छ?
ए
यहाँ खानाको रेट पनि रहेछ। दाल भात सादाको घट्टे खोलादेखिको गोसाइकुण्डसम्मको रेट रहेछ। गुराँसै गुराँस रहेछ। बनाएर राखेको त हुँदैन होला है?
बनाएर राखेको चाहिँ हुँदैन कहीँ पनि, चिसो पनि अनि फेरि बिग्रिन्छ, मान्छे खाने मान्छे भने।
ए त्यो के चिसो हुन्छ नि त है, बिग्रिन्छ।
मलाई त मजै आयो।
देखिरहेछ।
जाडो छ नि।
हेर्दै मिठो छ खाना। यहाँबाट 1 घन्टा चन्दनबारी, 2 घन्टा चोलाङ, अनि त्यसपछि 4-5 घन्टा। खाना कस्तो थियो बे?
मिठो।
मिठो लाग्यो? Bye bye. खाना खाएर हिँड्यो धिम्साबाट। हाम्रो यो हामीलाई कहाँसम्म पुऱ्याउने यसले अब।
देखि
सही गुराँस, ल सेतो गुराँस। धिम्सामा चाहिँ बस्ने धेरै राम्रो राम्रो होटलहरू रहेछ। यहाँ चौरीको छुर्पी पाइन्छ।
बाबु कहाँ पुगिसक्यो?
धिम्सादेखि यो ब्ल्याकीले हामीलाई साथ दिइरहेको छ। हामी सँगसँगै बाटो देखाउँदै अगाडि अगाडि जाँदैछ। लिप गार्ड र कोल्ड क्रिम ल्याउन बिर्सेछ। धिम्सादेखि यहाँसम्म आउनलाई चाहिँ खासै उकालो छैन। यो कुन ठाउँ होला त? माथि गएर पत्ता लगाउँला। टन्नै छ होटलहरू।
चन्दनबारी हो,
खै चन्दनबारी हो कि?
चन्दनबारी।
ब्ल्याकीले हामीलाई छोडेकै छैन। ब्ल्याकीले हामीलाई पुऱ्याउन आएको कुन ठाउँ रहेछ त? अब यहाँबाट चोलाङपाटी कति घन्टा लाग्छ? 2 घन्टामा पुग्छ। चन्दनबारी साह्रै राम्रो रहेछ ल। होटलहरू पनि धेरै रहेछ। ल, यसलाई सिङगुम्पा पनि भन्छ, सिङगुम्बा भन्दो रहेछ। यहाँ चिज डायरी डेभलपमेन्ट कर्पोरेसनको चिज फ्याक्ट्री रहेछ चन्दनबारीमा। आज हामी यतै बस्ने हो? किन? कति राम्रो राम्रो होटल रहेछ।
त्यो पार्टी भन्ने
ऊ यताबाट जाने रहेछ नि हामी, यहाँबाट अब यहाँबाट जाने रहेछ। नमस्ते, बाई, कति राम्रो। चन्दनबारीबाट अब हामी उकालो लाग्दैछौँ। अघिको जस्तो उकालो त छैन। ढिम्सा यो भयो। ढिम्साबाट चन्दनबारी आइपुग्नलाई हामीलाई 1 घन्टा लाग्यो। बोर्डमा जस्तो लेखेको छ ठ्याक्कै त्यस्तै नै हुँदो रहेछ। ल, यो डाँडामा चन्दनबारीदेखि यताको बाटो कस्तो लाग्यो?
त्यसो त्यस्तो छ, पहिला जस्तो ठाडो उकालो छैन।
चन्दनबारीबाट चोलाङ जाने बाटो चाहिँ सजिलो लाग्यो अहिलेसम्म चाहिँ। यी चोलाङपाटी,
माया र मौसमको भर हुँदैन भन्छन्, त्यसैले रेनकोट एउटा चाहिँ ल्याउन नबिर्सिनु।
चोलाङपाटी आजको हाम्रो फाइनल डेस्टिनेसन। नमस्ते नमस्ते, होटल टिबेट माउन्टेन भ्यू। ओ होटल टिबेट माउन्टेन भ्यू तपाईँकोमा बस्न भनेर पठाएको हामीलाई। अनि ए के भन्छ कार्ड दिएर होइन, अब आफ्नो घर जस्तो गरेर राख्नुहुन्छ अरे होइन।
हजुर, बस्नु कतिजना हुनुहुन्छ?
हामी 4 जना छौँ। ए ल, यो चाहिँ होटल टिबेट माउन्टेन भ्यू हामीलाई बाटोमा रिकमेन्ड गर्नुभएको थियो भाइ बहिनीहरूले, आफ्नै घर जस्तो हुनुहुन्छ यहाँ बहिनीहरू भनेर। आज हामी यहाँ बस्छौँ, आज हामी यहाँ बस्छौँ। हेलो हेलो हेलो, ल यस्तो छ यहाँ। दिदी नमस्ते नमस्ते। ल, आज हामी धुन्चेबाट चन्दनबारी बस्ने भनेको तपाईँको होटल आफ्नै घर जस्तो चाहिँ छ, मान्छेहरू एकदम राम्रो हुनुहुन्छ भनेर हामीलाई बाटोमा हिँड्ने भाइ बहिनीहरूले भन्नुभयो। अनि तपाईँको होटलमा बस्न आएको।
यहीँ बस्नु है।
आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई होटल टिबेट माउन्टेन भ्यूमा स्वागत छ, Welcome छ।
Welcome छ।
अब हामीलाई कति रुपियाँमा होटलको रुम दिनुहुन्छ?
आज हामी सरहरूले अब एकजनाको खानामा बस्ने गरी हजार हजारमा मिलाउनु कि हजार।
ए त्यो एउटा रुमको होइन, एकजनाको 1000?
हजुर
ए खाना र बस्न होइन? ल होइन, ठिकै छ।
हजुर, खाना बस्ने गरी सर। अब के गर्ने, रासो दिनुपर्छ, गाह्रो छ सर।
तपाईँहरूले त्यत्रो तलदेखि दुःख गरेर लिएर आउनुहुन्छ होइन,
हजुर सर, हजुर, सबै धुन्चेबाट ल्याउनुपर्छ। यहाँ छ नि, अब यहाँ फाल्ने भनेको त हरियो साग, त्यो पनि किनेर ल्याउनुपर्छ, अहिले चाहिँ फाल्दैन।
किनेर ल्याउनुपर्छ है।
हजुर हजुर,
ल ल, म मेरो युट्युबमा सब्सक्राइब पनि गरिदिनु है, म तपाईँको होटललाई प्रचार प्रसार पनि गरिदिन्छु।
ल हुन्छ हुन्छ, हस्,
म चाहिँ फ्रीमा, पैसा लिन्न।
ओके सर, हुन्छ, धन्यवाद सर। सरहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद छ, अनि खुसी छ तपाईँहरूलाई।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
उसले नेपाली राम्रो बोल्छ है।
नेपाली राम्रो बोल्छ।
आजको यात्रा रमाइलो त रमाइलो भयो, तर अब थकान महसुस भएको छ। रमाइलो भयो यात्रा त। धुन्चेबाट 7 बजे हिँडेको, अहिले 5:45 भयो। 5:45 बजे यहाँ चोलाङपाटी भन्ने ठाउँमा आइपुगेछ।
फटाफट हिँड्नुभयो कि बिस्तारो आउनुभयो?
बिस्तारो थकाइ मार्दै, फेरि आधा घन्टा हिँड्दै, 10 मिनट थकाइ मार्दै, त्यस्तै त्यस्तै गरेर आयौँ। काहीँ 5 मिनट थकाइ मार्दै।
हामीलाई भोलि यहाँबाट गोसाइँकुण्ड पुग्न कति घन्टा लाग्छ?
तपाईँलाई 4.5 घन्टा लाग्छ।
4.5 घन्टा है?
हजुर, त्यति हो।
त्योभन्दा बढी लाग्दैन?
लाग्दैन त्यहाँबाट त बढी, बिस्तारै हिँड्यो भने त्यति हो।
ए अनि कहाँ हावा पनि एकदम चल्छ भन्ने सुनेको थिएँ।
हावा त बुद्ध मन्दिरमा हजुर, मेन हावा चल्ने बुद्ध मन्दिर हो।
ए ए त्यहाँ चाहिँ कति बजीदेखि चल्छ?
त्यहाँ बिहान त्यस्तै लगभग 6:30बाट स्टार्ट हुन्छ।
के गरेको त्यो?
दाउरा हालेको।
बहिनीले एकदम मिठो खाना बनाउनु भयो।
धन्यवाद। अब मिठो नभए पनि मिठो सम्झिनु है, यो ठाउँमा यस्तै छ लेकमा।
मिठो छ, मिठो।
कति सफा गरेर राख्नु भएको कि तपाईँले होटल?
अलि सफा, धेरै धेरै सफा छैन है।
धेरै सफा छ, योभन्दा सफा कति चाहियो हामीलाई भन्नु त, कस्तो सफा छ ल। लुगा लगाएर सुतेको हो? गुड। ल Good night. Good morning आमा। यो के बसाल्नु भएको, तातो पानी?
यो पानी बसाल्नु भएको।
Good morning from Cholangpati. ल यहाँ पनि पुरै सेतोमा भएछ, आइस जमेछ। आजको हाम्रो यात्रा यो माथि डाँडाको टावर देखिएको पास तर्नुपर्छ, त्यही भएर बिहान चाँडो उठेर हिँड्न खोजेको। सब रेडी हुँदैछन्। बाई। ल बहिनी बाई, नमस्ते।
ल बाई बाई सर, ल राम्रोसँग जानु।
बाई। हस् धन्यवाद।
ल बाई,
आयो भने
हजुर हस् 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 हस्।
फेरि भने है, ल राम्रोसँग जानु, शुभयात्रा।
यो होटल माउन्टेन भ्यू चोलाङपाटीको आमा र बहिनीले हामीलाई एकदमै राम्रो स्वागत सत्कार गर्नुभयो। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
चन्दनबारीबाट माथि चाहिँ सोलरको बत्ती मात्र भएकोले टर्च लाइट ल्याउन चाहिँ नबिर्सिनु होला।
गोसाइकुण्डतिर लाग्दैछौँ। चोलाङपाटी रमाइलो ठाउँ रहेछ। हिँड्न नसक्नेको लागि घोडाको पनि व्यवस्था छ यहाँ पनि। लौरी बिना यहाँबाट 1 घन्टा 1.5 घन्टा लाग्छ भनेर भनेको छ। नमस्ते।
कतै सनस्क्रिन पनि ल्याउन बिर्सिनु भयो कि?
पन्जा चाहिँ ल्याउनु पर्ने रहेछ, साह्रै चिसो हुँदो रहेछ, हात पिराउने रहेछ।
अलिअलि ड्राई फ्रुट पनि ल्याउनु पर्ने रहेछ।
Hotel Mount Rest. Lauri Binay आइपुग्यौँ अहिले हामी। लौरी विनयमा छौँ 3900 मिटर हाइटमा। यो अगाडि देखेको यो लाङटाङ हिमाल हो। आज मौसमले हामीलाई साह्रै त्यति राम्रो साथ चाहिँ दिएको छैन। यो गणेश हिमाल हो। पर देखेको चाहिँ सानो चाहिँ मनास्लु हिमाल हो। माया होटल एन्ड लज लौरी विनय। लौरी विनयबाट हामी माथि लाग्दैछौँ। लौरी विनयबाट माथि चाहिँ ठाडै उकालो रहेछ। अब त्यही पनि छिनछिनको यो प्राकृतिक सुन्दरताले गर्दाखेरि साह्रै रमाइलो, साह्रै रमाइलो लागिरहेको छ। अगाडि हामीलाई गणेश हिमालले पछाडि पछाडि ठेल्दैछन्, हामी अगाडि अगाडि गोसाइकुण्डतिर लाग्दैछौँ। बाटो चाहिँ सोचे जस्तो सजिलो चाहिँ छैन। अर्कोको कुरा नसुन्नुहोला, बिस्तारै आफ्नै तालमा हिँड्नुहोला। यहाँ सोध्यो भने मान्छे अनुसारको जवाफ आउँछ, त्यही भएर आफ्नै तालमा आनन्दले रेस्ट गर्दै हिँड्नुहोला। अब सायद उकालो धेरै छैन जस्तो छ। अब यसो हेर्दाखेरि उकालो त्यस्तो धेरै होला जस्तो लागेन। साह्रै मनोरम दृश्यले थकानहरू एकैछिन उभिँदाखेरि आनन्दित बनिन्छ, थकानहरू सबै मेटिन्छन्। लाङटाङ, गणेश हिमाल, मनास्लु, लाङटाङले हामीलाई साथ दिइरहेको छ।
हामीले काठमाडौँबाट हिँडेर धुन्चेमा सवारी साधन राखेर त्यही दिन हिँड्न पाएको भए सके चन्दनबारी होइन भने लगभग हरेक पैदल यात्राको 1-2 घण्टामा राम्रो राम्रो सफा बस्ने खानेको होटलहरू रहेछन्।
र अब यहाँबाट गोसाइँकुण्ड 45 मिनट भनेर भन्दै हुनुहुन्छ।
यो देखिएको बाटो आएको अहिले हामी भैरवकुण्ड माथि देखेको यो यसको मुनि चाहिँ गोसाइँकुण्ड, भैरवकुण्ड। लौरीबिनेदेखि गोसाइकुण्डसम्मको बाटोमा चाहिँ कुनै होटलहरू रहेनछन्। हेलिप्याड त्यहाँ रहेछ, भैरवकुण्ड यता भयो। जाऊ। Hotel Peaceful Lake, welcome to lake side. Lake side hotel, house service, solar in room, solar light in room, indoor toilet, running hot shower, battery charger. Mobile charge गर्न चाहिँ साह्रै गाह्रो रहेछ, त्यही भएर पावर ब्याङ्क चाहिँ बोकेर आउनुपर्छ। होटलहरू दुई तिनवटा होटल चाहिँ राम्रै जस्तो लाग्यो। भित्र बस्ने ठाउँ छैन।
बस्ने ठाउँ छ, मलाई पुरै लेक लागिहाल्यो थियो, त्यही भएर।
लेक साइड होटल 4380 मिटर, कोही पनि छैन त। नाकबाट रगत आयो भने
लेक लागेर नाकबाट रगत आएर सास फेर्न गाह्रो भएर भयो।
त्यस्तो औषधि खाँदा पनि भएन छ। बहिनी हाम्रो खाना पाकेन। ए।
ल,
अब त झरिसक्यो होला, अब त झरिसक्यो होला सिटी।
सिटी छैन, भर्खर तानेर हेरेको मैले।
ढिलो तातो हुन्छ नि त यहाँ त।
पार्टीबाट यहाँसम्म आइपुग्दा कति घन्टा लाग्यो?
चाहियो कि यहाँ त भन्नु।
बिहान 6 बजे हिँडेको, 11 बजे आइपुग्यौँ होइन।
5 घन्टा, 5 घन्टा लाग्यो।
हामीलाई 5 घन्टा लाग्यो हामी बस्दै बस्दै आउँदाखेरि।
यहाँ तेरो ब्याग
तर हाई लाग्दो रहेछ,
तेरो ब्यागको
औषधिले पनि काम गरेन। ल, गोसाइकुण्डको खाना यो बाबु सेला, त्यो अहिले सेलाइहाल्छ, खाइहाल। गोसाइकुण्डमा एकदमै जाडो रहेछ, यहाँ बस्ने कि भनेको बस्न सकिने स्थिति आएन। हिजो राति -6 थियो अरे भनेर हामी चाहिँ फेरि फर्किने कुरा भयो। ल बाई बाई गोसाइकुण्ड। धेरै नै चिसो भएको कारणले हामी बस्न सकेनौँ, नत्र आज हाम्रो प्लान गोसाइकुण्ड नै बस्ने थियो। यस्तो चिसो रहेछ, अहिलेसम्म हिउँ पग्लेको छैन। ल बाई बाई। ल यहाँ हामीले चाहिँ होटल लेक साइडमा खाना खायौँ, साह्रै राम्रो खाना, मिठो खाना थियो। यहाँ चाहिँ खानाको भेज खानाको 600 रुपियाँ पर्दो रहेछ। अब तलदेखि बोकाएर लिएर आउनु पर्ने, महँगो त हुने नै भयो, तर खानाको अनुसार चाहिँ हाम्रो लागि सस्तो नै भन्नुपर्छ। बाई बाई गोसाइकुण्ड। जाडो छ एकदम यहाँ, चिसो हावाले बस्न दिएन गोसाइकुण्डमा, चिसो हावाले। हामी ओर्लिँदैछौँ। कहाँ पुग्ने हो हजुरहरू? ए हामी त चिसोले गरेर बस्नै सकेनौँ।
ए
सूर्यकुण्डसम्म पुगौँ कि अनि आज यतै बसौँ भन्ने प्लान थियो, चिसोले सकेनौँ।
हजुर। अँ।
हाम्रो म्याडमलाई नाकबाट रगत आयो फेरि, अनि त्यही भएर झर्नु पऱ्यो।
ए त्यसो भने तलै झरेको।
नबस भन्नुभयो महादेवले।
अँ ठिकै हो। राति साह्रो मात्रै हुन्छ यो अल्टिट्युड सिकनेसहरूको कारणले तलै झरेको ठिक हो।
हजुर हजुर हजुर, त्यही भयो। हस्, बिस्तारै लाग्नु होला।
एउटा चाहिँ सेल्फी खिचाउँ न म्याडम।
गाह्रो तर रमाइलो, एकदमै रमाइलो। गोसाइकुण्डबाट कति बजे हिँडेका थियौँ?
हामी वहाँबाट 12:40मा हिँडेको, यहाँ 4 बजे आइपुग्यौँ भनेपछि हामीलाई 3 घन्टा 20 मिनट लाग्यो ओर्लिनलाई, यहाँ आइपुग्नलाई।
तर ठाडै ओह्रालो रहेछ है।
बिहान जाँदा हामीलाई 5 घन्टा लागेको,
देउरालीसम्म पुग्दा कति टाइम लाग्छ अरे? 2 घन्टा?
अब 1 घन्टा लाग्छ। अब 2 घन्टा लाग्छ।
ए अनि यहाँबाट चन्दनबारी पुग्दाखेरि 1 घन्टा।
उहाँहरूलाई 1 घन्टा उहाँहरूलाई आधा घन्टा लाग्छ अरे, अब हामीलाई 1 घन्टा त्यस्तो लाग्न सक्छ अरे।
ए त्यसो भए आज हामी चन्दनबारी बस्दा राम्रो हुन्छ। अब सनसेट पनि हुन लाग्यो। अनि हाम्रो फाइनल डेस्टिनेसन आजको यहाँ चन्दनबारी पनि अब 10 मिनटमा आइपुग्छ होला।
खान्छ यिनीहरू सबैजना बिउ खान्छ।
ल चोरीको भ्यू पनि हेरौँ। चुलाङपाटीबाट हामी चन्दनबारी कति लाग्यो हामीलाई?
हामीलाई 1.5 घन्टा।
1.5 घन्टा है। उहाँहरूले 1 घन्टा, लोकलले 1 घन्टामा पुग्नुहुन्छ भन्नुहुन्थ्यो, तर नपुगिनु रहेछ।
1.5।
ओह्रालो हिँड्न अलिक गाह्रो पनि भयो।
फेरि हामीले अब यस्तो घुमाउरा धरिसक्यो नि त,
ल आजलाई रेस्ट गरौँ। Good morning. Breakfast मिठो छ? गुड। खै हामीलाई आएन।
अब अझै ढिला हुने भएर।
अमलेट, अम्लेट अनि यो रोटी, एकदम बाक्लो रोटी छ। भाइको ब्याग पनि बोकिदिएको?
यस्तै हो दाइ भइदिएको।
ए, दुइटै ब्याग बोक्दा गाह्रो हुँदैन?
हुँदैन।
उसले सकेन, गाह्रो भयो। Bye bye Chandanbari, bye bye Sherpa hotel. यो ठाउँको नाम सिङगोम्पा पनि भन्दो रहेछ। यहाँबाट धुन्चे 6 घन्टा भनेको छ।